एउटा व्याकरण ग्रामर सम्बन्धी प्रश्न हल गर्ने तरिका महेशजीले सिकाउनु भएको छ। वाक्य: किमुरा सानगा चुकुरु र्योरी वा नान ओइसी। किमुराजीले बनाएको खाना जे पनि मिठो हुन्छ। विकल्पहरू: सिका। यसको प्रयोग सधैँ नेगेटिभ वाक्यमा मात्र हुन्छ। यहाँ ओइसी मिठो छ पोजिटिभ शब्द भएकाले यो मिल्दैन। गुराई। यो समय वा सङ्ख्याको अन्दाज गर्दा प्रयोग गरिन्छ, जस्तै 30 मिनेट जति। यहाँ कुनै सङ्ख्या नभएकाले यो पनि मिल्दैन। गा। नानगा ओइसी के मिठो छ प्रश्न गर्दा त ठिकै सुनिन्छ, तर यो वाक्यको सन्दर्भमा व्याकरणगत रूपमा सुहाउँदैन। देमो। यसको अर्थ हुन्छ जे पनि वा जतिसुकै। सही उत्तर र कारण। सही उत्तर देमो हो। पूर्ण वाक्य: किमुरा सानगा चुकुरु र्योरी वा नान्देमो ओइसी। अर्थ, किमुराजीले बनाएको खाना जे भए पनि, जेसुकै बनाए पनि मिठो हुन्छ।
महत्त्वपूर्ण टिप्स। प्रशिक्षकका अनुसार कुनै पनि प्रश्न हल गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। खाली ठाउँ ग्याप को अगाडि र पछाडि के छ? यहाँ ओइसी विशेषण भएकाले सोही अनुसारको व्याकरण छान्न सजिलो हुन्छ। शब्दको प्रकृति सिकासँग नेगेटिभ र गुराईसँग सङ्ख्या आउनुपर्छ भन्ने थाहा पाएपछि गलत विकल्पहरू हटाउन सकिन्छ।